सबैजनालाई स्वागत छ। आज हाम्रो साथ हुनुहुन्छ मधु चौधरीज्यू र आज हामी फेरि पनि तपाईँ दर्शकवृन्दहरूलाई उहाँले कसरी प्रभु येशूलाई चिन्नुभयो, उहाँको जीवनमा कस्तो परिवर्तन आएको भनेर तपाईँको सामु हामी समावेश गर्नेछौँ र सुरुदेखि अन्त्यसम्म तपाईँले हेरिदिनु होला, कोअर्डिनेट गरिदिनु होला। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सरको कता बस्नुहुन्छ सर?
कोल्हवीमा, कोल्हवी पौडीमा, कोल्हवी चर्च पर्छ।
हजुर हजुर
पास्टर, हाम्रो पास्टर बुवाको नाउँ प्रकाश दास छ।
हजुर
अनि हाम्रो घर तलतिर पर्छ पौडीमा।
हजुर। तपाईँ काम के गर्नुहुन्छ?
ए खेती गृहस्थी गर्छौँ।
खेती किसानी गर्ने हो?
हजुर,
त्यो बाहेक अरू के के गर्नुहुन्छ?
केही छैन, त्यही बात।
खेती किसानी धेरै बच्चादेखि खेती किसानी मात्र हो?
बच्चैदेखि।
अनि तपाईँले प्रभु येशूलाई कसरी चिन्नुभयो?
प्रभुले पहिला त मैले 12-13 साल जति त्यो आत्मज्ञान प्रताङ छ नि एउटा, त्यसैमा थिएँ मैले, त्यसमा केही पनि पाएन। अनि त्यही भएर अनि यसमा आएँ। अनि यसमा त यो भल मानौँ न 1.5 साल जति भयो, 1.5-2 साल जति भयो।
1.5-2 साल मात्रै भयो तपाईँले प्रभु येशूलाई। तपाईँले वास्तवमा चिनेको चाहिँ किन हो?
हजुर हजुर।
प्रभुलाई वास्तवमा किन ग्रहण गर्नुभयो तपाईँले?
वास्तवमा मैले त पास्टर बुवा हाम्रो गाउँमा आउनुहुन्थ्यो। अनि त्यस्तै कुरा कुरा गर्दै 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 हाम्रो चित्त बुझ्यो।
हजुर
चित्त बुझ्दाखेरि मैले मेरो एउटा श्रीमती छ नि, त्यसको यो नाकबाट, एउटा नाकबाट खुन आएको थियो, ब्लड प्रेसर थियो। अनि त्यो नाकबाट त त्यो झनै छुट्यो, आफै छुट्यो, केही पनि गरेन। अनि त्यसको एउटा दामा पनि छ, दामा त अहिले सधैँ छ, त्यसको ब्लड प्रेसर त छुट्यो। यस्तै प्रार्थना गर्दा गर्दै आफै छुट्यो त्यो।
हजुर
अनि त्यही भएर मेरो पनि कहिलेकाहीँ त्यो ज्वरो बुखार आउँदाखेरि यस्तै छुट्छ, कहिलेकाहीँ सुई लगाउँछु, कोही कोही प्रार्थना गर्दा गर्दै यस्तै छुटिहाल्छ।
हजुर
अनि त्यही भएर मैले त्यो आत्मज्ञान प्रस्थान छोडेर अनि यो चर्चमा आएँ।
हजुर। तपाईँलाई अहिले तपाईँको जीवनमा कस्तो कस्तो खालको परिवर्तन आयो जब तपाईँले प्रभु येशूलाई चिन्नुभयो?
मेरो जीवनमा त अहिलेसम्म त धेरै परिवर्तन आएको छ। खेती गृहस्थीमा पहिला अहिले धेरै आउँछ, फेरि मेहनत पनि गर्छु त त्यो अहिले पहिले त धेरै ज्वरो आउँथ्यो, अहिलेसम्म त्यति ज्वरो आउँदैन। त्यही हो।
हजुर। तपाईँले येशू प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो?
नराम्रो थियो,
नराम्रो भन्नाले कस्तो खालको?
नराम्रो त यस्ता डुल्दा डुल्दा कहिले ज्वरो लाग्थ्यो त कहिले के हुन्थ्यो, कहिले के, एकदम व्यस्तै व्यस्तैमा जीवनमा एकदम बेचैनै जस्तै। यसमा त आनन्दले बस्छौँ अनि खेती गर्छौँ। अनि त्यहाँ यता यता चर्चै चर्चै चर्चै, आज यता आज भोलि यता, चर्चै चर्चै जाँदा जाँदै दिनै बितिहाल्छ।
भनेपछि तपाईँ धेरै चर्च जानुहुन्छ अचेल?
हजुर, यहाँ त कतिपल्ट आएँ मैले त।
वास्तवमा? हजुर
यो पास्टर छ नि एउटा यहाँको बेतौनामा, अनि यो चनियापुरमा उतातिरको, त्यसमा धेरैपल्ट मैले आएँ।
हजुर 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 हजुर। त्यसो भए तपाईँले प्रभु येशूलाई धेरै प्रेम गर्नुहुन्छ होइन?
हजुर,
तपाईँलाई प्रभु येशूको के मन पर्यो? के मनपर्छ प्रभु येशूको सबैभन्दा बढी के मन पर्यो? प्रभु येशूकोलाई चाहिँ अरू देवी देवताहरूबाट कसरी फरक लाग्यो त प्रभु येशू?
पर त्यसमा त विश्वासै छैन त, त्यो त अन्धविश्वास नै हो। त्यो त अन्धविश्वास अघिदेखि नै मैले यो देवी दुर्गाको मैले मान्दैन अघिदेखि। आज त त्यो परमेश्वरको मैले चिनिसकेको छु। पहिलादेखि मैले त्यो देवी दुर्गाको मान्दैन,
पहिलेदेखि मान्नुहुन्थ्यो
पहिलेदेखि मान्दैन।
होइन होला? केही न केही त होला नि त। ढुङ्गाहरूलाई कहिले पूजा गर्नुभएको छैन?
पूजा त हामी त त्यो हुन्छ नि घरको पूजाउजा, भगवान्को पूजा त यो छोराछोरीको बिहे हुन्छ नि हाम्रोतिर थारू चौधरीको, त दिनभरि उपवास बस्छ। त मैले केही पनि उपवास बसेन।
हजुर
मैले त मजा भात खाएर दही चिउरा खाएर मैले त्यो वेदीमा अनि त्यो बेटीको हुन्छ नि दान गर्छ हामीहरूको, केही पनि त्यो खाएर बसेँ मैले, केही पनि भएन।
हजुर हजुर। अनि तपाईँले प्रकृतिलाई पूजा गर्नुभयो कि भएन? ढुङ्गालाई, तपाईँको रुखलाई?
एकपल्ट मैले त्यो बाबाधाम गएको थिएँ एकपल्ट, त्यो बाहेक मैले कहिले पनि गएन,
हजुर। कहिले पनि जानु भएन?
कहिले पनि गएन। एकपल्ट मैले त्यो इन्डियामा एउटा अहिराज भनेको ठाउँ छ, त्यसमा महादेव यत्रो छ, यो शङ्करजीको मूर्ति यत्रो छ, लामो पत्थर छ। एकपल्ट मैले गएँ, अनि त्यो बाहेक मैले गएन कहिले।
तपाईँ कहिले जानुभएको छैन?
कहिले जानुभएको छैन।
तपाईँलाई ईश्वरमा त्यति बेला विश्वासै थिएन?
ईश्वरमा पहिला विश्वास थिएन।
किन त्यस्तो तपाईँमा त्यस्तो आयो त? ईश्वरै छैन भन्ने चाहिँ भावना कसरी आयो त तपाईँमा त्यति बेला?
यस्तै त्यो त अन्धविश्वास न हो। कहिले देवी दुर्गा हुन्छ नि, धामी कहिले काहीँ ठग्थे हामीलाई, ए तिम्रो घरको देउता यस्तो छ यस्तो छ। त्यही डाक्टरमा विश्वास मैले गर्छौँ, लेकिन देवी दुर्गामा कहिले पनि विश्वास गर्दैन।
हजुर।
त्यही भएर त्यो देवी दुर्गामा त्यही भएर विश्वास गर्दैन। डाक्टरमा विश्वास गर्छु अनि परमेश्वरमा विश्वास गर्छु। त्यही परमेश्वर मात्र एउटा परमेश्वरमा, त्यो भएर केही पनिको विश्वास गर्दैन देवी दुर्गामा।
भनेपछि तपाईँले धामी झाँक्रीलाई देखेपछि, धामी झाँक्रीले तपाईँको जीवनमा ठगिसकेपछि तपाईँलाई चाहिँ यो के अरे ईश्वरप्रति चाहिँ विश्वास नभएको हो?
त्यही त ठगेर त पहिला त ईश्वरलाई पहिला चिनेको थिएन। अनि अलिकति धामी सामी थियो नि झाँक्री, अलिकति ठग्थे। ल्याउँदाखेरि घरमा धामीलाई ल्याउँदाखेरि अनि घरमा ए तिम्रो छोराको त्यो भूत लागेको छ, झाँक्री लागेको छ, देवी दुर्गा लागेको छ, बोका देऊ खसी देऊ भनेर अनि दाढी देऊ रक्सी देऊ भनेर भन्थ्यो। अनि त्यो खाइहाल्थ्यो। अनि त्यो पनि निको भएन। अनि त्यही भएर डाक्टर ल्याउँथेँ मैले, अनि डाक्टरले ठिक पार्दै थियो। त्यही भएर विश्वास गर्दैन मैले।
भनेपछि तपाईँले चाहिँ एउटा वैज्ञानिक कुराहरूलाई त्यति बेला विश्वास गर्नुहुन्थ्यो, ईश्वरमाथि होइन, अन्धविश्वासमाथि होइन, तर वैज्ञानिक कुराहरूमाथि तपाईँले विश्वास गर्नुहुन्थ्यो होइन त?
हो हो हो।
तपाईँले पढ्नुभयो, कति कति पढ्नु भएको छ तपाईँले?
पहिला जमानामा त 7 क्लास मैले पढेको छु पहिला जमानामा।
हजुर हजुर।
हाम्रो उमेर त अहिले त 62-63 भयो।
अहिले 62-63 भयो।
हजुर
बुढेसकालमा चाहिँ अब ईश्वर छ भन्ने तपाईँलाई विश्वास आयो।
आयो, बल्ल आयो।
त्यति बेला कसैले येशू प्रभुको बारेमा तपाईँलाई प्रचार गर्दैन थियो? कहिले कसैले प्रचार गरेनन्?
कहिले पनि गरेन।
ए, अनि अचानक प्रचार गर्यो।
अचानक आयो एउटा हाम्रो हरिहर नाउँको हाम्रो गाउँमा धेरै दिनसम्म क्रिस्चियन धर्म रहेछ। त्यसैको घरमा आउँथ्यो त्यो 50 पाटरले। अनि आउँदा आउँदै त्यसको पनि बुढो आत्मज्ञानमा प्रचारमा सँगै थियो हामी र त्यसको बुढो। अनि आउँदा आउँदै आउँदै यस्तै सुन्दै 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 त्यसमै मैले लाग्यो।
तपाईँ हिन्दू पनि होइन, बुद्धिस्ट पनि थिएन त्यति बेला, तपाईँ इस्लामिस्ट पनि थिएन, कुनै पनि धर्मलाई तपाईँ मान्नै हुनुहुन्थ्यो होइन त?
अलिकति त्यो घरको त्यो हुन्छ नि सनातन अलिकति मान्छे हो, तर धेरै मान्दैन थियो।
अँ, रीतिथिति मात्र मान्नुहुन्थ्यो तपाईँ?
अनि बाभनको अनि पण्डितको यो सब त्यो बेला यो ठग हो त यो भनेर भन्दै थिएँ मैले, यो ठगी हो अहिलेसम्म त्यसको भन्दैछु।
धेरै मान्नुहुन्थ्यो। अँ, तपाईँलाई चाहिँ यस्ता पण्डितहरूले कति ठगेका छ अहिलेसम्म?
धेरै ठगिया छ पहिलाको जमानामा।
के के ठगे उनीहरूले? पैसा मात्र ठगे कि अरू के के ठगेका छन् उनीहरूले?
त्यही पैसा दान दक्षिणा दान चामल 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 ठग्थ्यो, धान चाल ठग्थ्यो, पैसा ठग्थ्यो। अनि तिम्रो त हाम्रो त केही पनि बुवाको पहिला मैले काम गरेको छैन, बुवाको त माई छँदैछ। अनि अर्को अर्कोको हाम्रो छिमेकी छिमेकीको ठग्छ
तपाईँलाई वास्तवमा चाहिँ कसरी ठग्यो उनीहरूले? केही मन्त्रतन्त्र गरेको बहानामा ठग्यो कि?
होइन। त्यो बेलामा त आमा बुवाको अधीनमा मैले त थिएँ नि, त्यो भएर जब मैले आफ्नो पैरमा खडा भएन खुट्टामा, त्यो चाहिँ म त अहिले अलिकति ठग्थ्यो, तर अहिले त ठग्दैन, मान्दैन त्यसैले मैले।
भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नाले धामी झाँक्रीले पनि तपाईँलाई ठग्यो, पण्डितहरूले पनि तपाईँलाई ठग्यो, अनि अहिले पास्टरहरूले चाहिँ अथवा क्रिस्चियन लिडरहरूले चाहिँ ठगे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
ठग्यो अलिकति लाग्दैन, त्यो त एकदम झन्नै विश्वास, एकदम तन मन धनले विश्वास गर्दछु मैले त्यसमा।
हजुर। अनि अचेल प्रार्थना, पहिला त प्रार्थना सार्थना केही गर्नुहुन्न थियो है तपाईँ? कुनै धर्मग्रन्थ पनि पढ्नुहुन्न थियो? अहिले तपाईँ पढ्नुहुन्छ, बाइबल पढ्नुहुन्छ?
पढ्छु त, 7 क्लासमा पढेको छु पहिलाको
अँ, बाइबल पढ्नुहुन्छ कि हुन्न अचेल?
बाइबल पढ्छु।
प्रार्थना गर्नुहुन्छ कि हुन्न?
हजुर प्रार्थना गर्छु गर्छु।
प्रार्थना आराधना गर्नुहुन्छ कि हुन्न? भनेपछि तपाईँ पहिला चाहिँ ईश्वरलाई पालनै नगर्ने, केही पूजा आजा नगर्ने व्यक्ति प्रभुलाई चिनेपछि तपाईँमा एउटा ईश्वरप्रतिको विश्वास आयो होइन त?
हो, अहिले आएको छ।
तपाईँलाई मनपर्ने बाइबलको पद कुन हो त?
मनपर्ने पद जन्मसङ्ग्रह 35को, अनि जन्मसङ्ग्रह 34को पनि, अनि जन्मसङ्ग्रह 117को
17।
17।
हजुर। किन त त्यसमा के भनेको छ?
त्यसमा धेरै प्रार्थना छ।
35 नम्बरमा प्रार्थनाको बारेमा त्यो शत्रुहरूलाई फरार गरिदेऊ भनेर ईश्वरलाई भन्छ प्रार्थना गर्ने व्यक्ति।
के को बारेमा छ त्यो प्रार्थना? हजुर।
त्यो ईश्वरलाई फरार गरिदेऊ, त्यो ढाल लिएर फरार गरिदिन्छ। त्यसको बारेमा धेरै छ। त्यति बेला त त्यो त्यति याद छैन। हेर्नु पढ्नमा त धेरै मन लाग्छ, बाइबल पढ्नमा मन लाग्छ।
ए हजुर। तपाईँको घरमा कतिजना विश्वासी छन्?
विश्वासी त अहिले तिनजना छ, हाम्रो छोरा पनि छ, होइन चारजना छ। हाम्रो एउटा पोती छ, 12-13 सालको पोती, छोराको छोरी त पोती भयो, छोराको छोरी एउटा छ, एउटा छोरो छ। छोरा त दुईवटा छ, तर एउटा छोरा जेठो छोरा त्यो पनि क्रिस्चियन छ। छोरी हाम्रो छोरी छ, त्यो ससुरामा छ, त्यो पनि छ। अनि हाम्रो बुढी पनि छ, 4-5 जना जति छ।
हजुर। तपाईँलाई त्यस्तो केही चुनौतीहरू आएको थियो?
हजुर,
चुनौतीहरू केही कष्टहरू आयो कि आएन क्रिस्चियन बनेपछि? सतावट आयो कि आएन क्रिस्चियन बनेपछि?
सतावट त अहिलेसम्म आउँछ,
के के कस्तो कस्तो खालको सतावट आयो तपाईँलाई?
आएन मैले मात्रै आउँछ,
ए त्यसो भए तपाईँलाई अहिलेसम्म त्यस्तो खालको केही सतावट आएको छैन।
आए छैन भन्छ।
अन्त्यमा तपाईँ के भन्थे?
एक दिन आएको थियो, त्यो समाजले भन्थ्यो, ए तिमीलाई साटिदिन्छ, यो गरिदिन्छ, यो गरिदिन्छ, तिमीहरू क्रिस्चियन छौ भनेर भन्दै थियो। मैले जे गरोस् जे पनि गर्न तिमीहरू, उसलाई भनिदिएँ मैले, जे पनि गर तिमीहरू।
जे पनि गर भन्नुभयो, लास्टमा तिनीहरू तर्स्यो, केही पनि गरेनन्।
गरेन, के गर्छ उनीहरू त,
हजुर।
केही पनि गर्दैन।
अन्तमा तपाईँ हामी नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? नेपाली जनतालाई, क्रिस्चियनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाली जनतामा के भन्न चाहन्छु मैले, यो राम्रो हो यो भनेर यसमा लागौँ, यसमा त धेरै राम्रो छ, यसै भनेर सुसमाचार सुनाउँछु, अरू के त।
हस् त सर, तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद छ।